नेपालगञ्जबाट अत्याधुनिक प्रविधि समेत सञ्चालनमा बागेश्वरी हल। नेपालको काठमाडौँ वा नेपालगञ्जबाट नजिक भारतीय सहर लखनऊमा मात्र उपलब्ध अत्याधुनिक सिनेमाघर शुक्रबारबाट नेपालगञ्जमा सञ्चालनमा आएको छ। नेपालगञ्जमा 8 करोडको लागतमा एउटै छातामुनि अत्याधुनिक दुईवटा पर्दामा छुट्टा छुट्टै फिल्म हेर्न मिल्ने सिनेमाघर निर्माण गरिएको हो। मल्टिनेसनल कम्पनी क्यूएफएक्सले बागेश्वरी सिनेमा घरलाई डिजिटलाइज गरी सम्पूर्ण रूपमा वातावरण अनुकूल सिनेमा घर सञ्चालनमा ल्याएको जनाएको छ। क्यूएफएक्स सिनेमा बागेश्वरी नामाकरण गरिएको नयाँ सिनेमा घरमा प्रोजेक्टर 3D सुविधा सहितको सिनेमा देखाइने प्रबन्धक मोहम्मद रफीले जानकारी दिएका छन्। बागेश्वरी चलचित्र मन्दिर प्रणालीका अध्यक्ष रामनारायण श्रेष्ठले लग्जरियस नयाँ हलको व्यवस्थापन सम्पूर्ण रूपमा क्यूएफएक्सलाई सुम्पिएका हुन्। यसले वर्षौंदेखिको एउटा सपनालाई पूरा गरेको छ। सञ्चालक राजेश नारायण श्रेष्ठले लाल इन्टरटेनमेन्टसँग भने, लन्डन या वासिङटन डीसीका सिनेमा घरमा पाउने मनोरञ्जन अब तपाईले बागेश्वरीबाट पाउन सक्नुहुनेछ। 6 कट्ठा जग्गामा दुई तले भवनमा तल्लो तलामा एउटा र माथिल्लो तलामा छुट्टा छुट्टै सिनेमा हल सञ्चालन हुनेछन्। शुक्रबार पहिलो दिन सिनेमा घरको शुभारम्भ नेपाली चलचित्र जय परशुराम र हिन्दी सिनेमा रुस्तामबाट गरिएको छ। आज औपचारिक कार्यक्रम गरी सिनेमा शुभारम्भ गरिएको हो। रिलिज भएकै दिन नेपालगञ्जमा चर्चित सिनेमा हेर्न सकिनेछ। प्रबन्ध रफीले लाल इन्टरटेनमेन्टसँग भने नेपालगञ्जका लागि यो गौरवको रूपमा स्थापित भएको छ। तल्लो तला हल 1मा 385 र माथिल्लो तला हल 2मा 290 जना दर्शक आरामदायी ढंगले सिनेमा हेर्न सक्ने व्यवस्था मिलाइएको प्रबन्ध रफीको भनाइ छ। हल सञ्चालक श्रेष्ठले काठमाडौँको कुमारी हलको शैलीमा बागेश्वरीलाई रिनोभेसन गरिएको जानकारी दिएका छन्। झन्डै 9 महिना लगाएर तयार गरिएको नयाँ हलमा घरमा सुविधा अनुसारको शुल्क खासै नभएको दावी सञ्चालक श्रेष्ठको रहेको छ। अनलाइन बुकिङबाटै टिकट प्राप्त हुन्छ, उनले लाल इन्टरटेनमेन्टसँग बताएका छन्।